जग्गादाता श्रद्धेय देबिन्द्रप्रसाद प्रधानज्यू एवं सरिता प्रधानज्यूलाई अभिनन्दन पत्रद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अभिनन्दन पत्र वाचनको लागि यस पद्मचैत्य विहारका उपसंरक्षक विमलबहादुर शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूज्य भिक्षु संघ, श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका मनकारी उदात्त भावनाले ओतप्रोत भई पद्मचैत्य विहारलाई धर्मप्रति उत्पन्न गरी दानशील भावनाका साथ यो जग्गा दान गर्नुहुने मनकारी श्रद्धेय देबिन्द्रप्रसाद प्रधानज्यू, श्रीमती सरिता प्रधान, आज हामी अत्यन्त हर्षित छौँ। पद्मचैत्य विहार जुन बौद्ध धर्म, बुद्ध धर्मको प्रचार प्रसार केन्द्रको रूपमा रहेको र यसले धेरै ज्ञान पिपासुहरूलाई ज्ञानको लागि खोज गर्न आउने व्यक्तिहरूका लागि यो एउटा अध्ययन केन्द्र हो। यहाँबाट धेरै व्यक्तिहरूले आफ्नो अध्ययनको क्रममा, बुद्ध दर्शन अध्ययन गर्ने क्रममा भन्ने हो भनेदेखि अहिलेका लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्य, मधु ज्ञवाली लगायतका व्यक्तिहरूले यही पद्मचैत्य विहार विषय बनाएर थेसिस लेख्नु भएको र उहाँहरूले आफ्नो डिग्री लिइसक्नु भएको कुरामा निवेदन गर्न चाहन्छु। यही विहारलाई आज उहाँहरूबाट जग्गा दान भएको छ र उहाँलाई आज यस विहारले अभिनन्दन गर्दैछ, कदर पत्रले सम्मान गर्दैछ र यो कदर पत्र वाचन गर्ने म सबैसँग अनुमति चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पद्मचैत्य विहार बुटवल 1 रूपन्देही, स्थापना 1971। उदात्त मनकारी दाता, समाजसेवी तथा कर्तव्यनिष्ठ श्रद्धेय देबिन्द्रप्रसाद प्रधानज्यूलाई अत्यन्त श्रद्धा एवं सम्मानपूर्वक प्रदान गरिएको अभिनन्दन पत्र। विक्रम सम्वत 2010 साल असाढ महिनामा पिताश्री दिवंगत युक्त प्रसाद प्रधान तथा माताश्री दिवंगत तुलसी देवी प्रधानको कोखबाट पाल्पामा जन्मनुभएका यहाँको माध्यमिक शिक्षा सेन्ट जेभियर स्कुलमा भएको हो। यहाँले दिल्ली विश्वविद्यालयबाट बीएससी र सोही विश्वविद्यालयबाट एमबीए अध्ययन पूर्ण गर्नुभएको हो। आफ्नो अध्ययन पश्चात बुटवलका पहिलो उद्योगपति बुबाको कारोबारमा हरमकदुर सघाउनुका साथै विभिन्न व्यावसायिक प्रतिष्ठान स्थापना गरी सफलतापूर्वक सञ्चालन गर्नुभएका यहाँको परिवार व्यावसायिक घरानाको रूपमा प्रतिष्ठित हुनुभएको सर्वविदितै छ। पिताश्रीको दर्मिलो छत्र छायामा यहाँले सामाजिक सेवामा अभिरुचि राखी उद्योग वाणिज्य सङ्घ बुटवलको उपाध्यक्ष पद सम्हाल्नु भई उद्योगी व्यवसायप्रति निर्वाह गर्नुभएको दायित्व इतिहासमा स्वर्णाक्षरले अङ्कित छन्। बुटवल जेसिसको अध्यक्ष तत्पश्चात नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष हुनुभई मुलुकभरका युवालाई सामाजिक सेवा निष्काम कर्मले प्रेरित हुनुपर्दछ भन्ने प्रेरणा दिनुहुने सामाजिक अभियन्ता हुनुहुन्छ।
सामाजिक परिवर्तनका साथै आफ्नो उत्कट अभिलाषाले प्रेरित भएर हाल यहाँ अमेरिकाको फ्लोरिडामा परिवारसहित निवास गर्नुहुन्छ। आफ्नो थापथलो र देशप्रति अगाध प्रेम राख्नुहुने यहाँले प्रातः स्मरणीय माता पिताको निस्वार्थ सेवा भावनाको अनुसरण गर्दै बुद्ध धर्म र दर्शनप्रति अत्यन्तै श्रद्धा एवं असीम आस्था राखी दानशील भावनाबाट अभिप्रेरित भई यहाँले पद्मचैत्य विहार बुटोल 1 लाई पुर्ख्यौली घर जग्गा दान गर्नुभएकोमा पद्मचैत्य विहारका हामी सम्पूर्ण परिवार यहाँ र यहाँको परिवारप्रति सदा सर्वदा अनुगृहित रहनेछौँ। जीवनको 68औं वसन्तमा पदार्पण गर्नुभएका यहाँ निश्चल, शालीन एवं विनयशील दानवीर हुनुहुन्छ। यहाँको अद्वितीय र अतुलनीय योगदान भावी पिँढीका लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने तथ्यमा पूर्ण विश्वस्त छौँ। यहाँ र यहाँको परिवारको सुस्वास्थ्य, समृद्धि, उत्तरोत्तर प्रगति एवं यशोभिवृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँलाई ससम्मान अभिनन्दन गर्दछौँ। मिति 2078 चैत्र 27 गते आइतबार, बुद्ध सम्वत 2565, नेपाल सम्वत 1145, सिल्लागा। अध्यक्ष सुरेश रत्न बज्राचार्य, पद्मचैत्य विहार सञ्चालक समिति। प्रमुख अतिथि प्राडा भिक्षु सङ्किच्च महास्थविर, उपसंरक्षक विमल बहादुर शाक्य, पद्मचैत्य विहार। मैले यो वाचन गरेँ। अब अगाडिको
आजको यस अभिनन्दन पत्र हस्तान्तरण गरिरहन आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर सङ्किच्च महास्थविरज्यूलाई म हार्दिक अनुरोध गर्दै ग्रहण गरिरहनुको लागि श्रद्धेय मनकाली डाटा सरिता प्रधानज्यूलाई म, देवेन्द्र प्रसाद प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, अब यहाँ
साधु, साधु, साधु। यसै क्रममा दोसल्ला ओढाएर सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
हो, फोटो लिउँ, फोटो लिउँ है। फोटो लिउँ।
यसै क्रममा मायाको चिन्ह प्रदान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
भन्तेहरू आइदिनु भयो राम्रो। भन्तेजी एक दुईजना भन्ते आइदिनुहोस् प्लिज। भन्ते सज्जन, तपाईँ पनि भन्ते एक दुईजना आइदिनु ल। हजुर।
यसै क्रममा कदर पत्र वाचन गरिदिनु हुन यस पद्मचैत्य विहारका उपसंरक्षक श्रद्धेय विमल बहादुर शाक्यज्यूमा म हार्दिक अनुरोध गर्दछु।
पर्दैन, इतिहास आफै बोल्छ। र स्वर्गीय युक्त प्रसाद प्रधानको कुरा गर्ने हो भनेदेखि उहाँ बुटोल हाई स्कुलको जिम्मेवार व्यक्तिको रूपमा रहनुभएको थियो भनेदेखि रेड क्रस सम्बन्धी कार्यमा पनि उहाँ रूपन्देही रेड क्रसको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र त्यस्तै विभिन्न सङ्घ संस्थामा उद्योग वाणिज्यसँग पनि उहाँ आबद्ध हुनुभएको हामी सबैलाई ज्ञात नै छ। र त्यसपछि उहाँको आमा दिवंगत तुलसी देवी प्रधान पनि यो भुवनेश्वरी मन्दिर निर्माण गर्ने क्रममा जब नक्सा पास गर्नुपर्ने बेला भयो, त्यस बेलामा उप प्रमुखको रूपमा बुटोल नगरपालिकामा थिएँ र सम्पूर्ण प्रक्रिया पुरा गर्नको लागि मेरो सहयोग रहेको र उहाँले त्यत्रो भुवनेश्वरी मन्दिर बनाएर दान गर्नुभएको कुरा मलाई अहिलेसम्म स्मरण छ। त्यस्तो परिवारका व्यक्तिहरू जसले सधैँ समाजसेवालाई चाहिँ विशेष प्राथमिकता राखेर काम गर्नुभयो, आज उहाँकै छोराबाट जुन पद्मचैत्य विहारलाई एउटा जग्गा प्राप्त भएको छ, यसले यहाँ पुस्तकालय स्थापना भए लुम्बिनी बौद्ध विश्वविद्यालयमा अध्ययन गर्नुहुने डिग्री तहका र विद्यावारिधि गर्नुहुने विद्यार्थीहरूको लागि यो एउटा केन्द्रको रूपमा स्थापित गर्ने हाम्रो सोचका साथ त्यही अनुसारले यो डेभलप भएको चाहिँ छ। र यसरी उहाँको प्रयासबाट उहाँले जुन यो काम गर्नुभयो यो सधैँ स्मरणीय रहनेछ भन्ने कुरा हामीले अघि पनि उल्लेख गरिसकेका छौँ। र उहाँकै अब धर्मचारिणी धर्मपत्नी जहाँसम्म लाग्छ कुनै पनि पुरुषहरूको राम्रो काममा सदैव महिलाको विशेष भूमिका हुन्छ भन्ने कुरा प्रेरणाको स्रोत नै हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। अनि अब उहाँलाई पनि सँगसँगै हामी कदर पत्रलाई सम्मान गर्दैछौँ र म यो कदर पत्र वाचन गर्नको लागि अनुमति चाहन्छु। पद्मचैत्य विहार बुटोल 1 रूपन्देही, स्थापना 1971, कदर पत्र। श्रद्धेय सरिता प्रधानज्यू, फ्लोरिडा, अमेरिका, हाल काठमाडौँ। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गर्नुभएकी यहाँ एक विदुषी हुनुहुन्छ। महिलाको हक अधिकारको सुनिश्चितता, सशक्तिकरण एवं स्वाधीनताका पक्षधर हुनुका साथै एक आदर्श सहधर्मचारिणी भई जीवनका हरेक मोडमा सहधर्मचारीको प्रेरणाको अजस्र स्रोत हुनुहुन्छ। यहाँ ममतामय एवं वात्सल्यमय माताश्री पनि हुनुहुन्छ। बुद्ध धर्म र दर्शनलाई नजिकबाट नियाल्नुहुने यहाँले बौद्ध वाङ्मयका बुद्धलाई पायस खीर दान गर्नुहुने सुजाता र पूर्वाराम विहार बनाई दान गर्नुहुने विशाखा आदि बौद्ध उपासिकाहरूको अनुसरण गर्दै श्रीमान सँगसँगै पुर्खेली घर जग्गा पद्मचैत्य विहार बुटोललाई दान गर्नुभई उक्त विहारको उन्नयनका लागि पुर्याउनु भएको सर्वोत्तम एवं अतुलनीय योगदानको उच्च सराहना गर्दै यहाँलाई ससम्मान यो कदर पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, समृद्धि तथा उत्तरोत्तर प्रगति एवं यशोभिवृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष सुरेश रत्न बज्राचार्य, प्रमुख अतिथि प्राडा भिक्षु सङ्किच्च महास्थविर, विमलबहादुर शाक्य उपसंरक्षक। र यो कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु।
यस कदरपत्र ग्रहण गरिदिनु हुनको लागि श्रीमती सरिता प्रधानज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि प्राचार्य प्राध्यापक डाक्टर सङ्किच्च महास्थविरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भन्ते भन्ते।
साधु साधु साधु। यसै क्रममा हामीलाई यस भवनमा कोठा यसै क्रममा मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक आजका प्रमुख अतिथिज्यूमा म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनको लागि श्रीमती सरिता प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा यस भवनको माथिको तलामा कोठा बनाउन सहयोग गर्नुहुने दाता मैया देवी शाक्यज्यूको कदरपत्र वाचन गरिदिन म यस पद्मचैत्य विहारका उपसंरक्षक विमल बहादुर शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म फेरि एकपल्ट उभिएको छु यो कदर पत्र वाचन गर्नलाई। पद्मचैत्य विहारलाई धेरै नजिकबाट माया गर्नुहुने, समर्पणका धेरै गुच्छाहरू चढाउनुहुने, अर्पण गर्नुहुने मैया देवी शाक्य पनि कदरका हकदार नै हुनुहुन्छ। उहाँको कदर पत्र म यहाँ वाचन गर्ने अनुमति। कदर पत्र श्रद्धेय मैया देवी शाक्य, दुर्गा मन्दिर पथ, बुटवल 6, रूपन्देही। यहाँ बौद्ध महिला सङ्घकी सहसचिव, शाक्य समाजकी सल्लाहकार एवं पद्मचैत्य विहार सञ्चालक समितिकी सदस्य हुनुभई अत्यन्त जिम्मेवारीका साथ आफ्नो पदीय दायित्व निर्वाह गर्दै हुनुहुन्छ। यहाँ सदैव कुशल कर्मलाई मध्यनजरमा राखेर कार्य सम्पादन गर्नुहुन्छ। यहाँले शाक्यमुनि भगवान गौतम बुद्धको सार्वकालिक शाश्वत उपदेश र शिक्षालाई अन्तस्करणदेखि अङ्गीकार गरी बुटवल उपमहानगरको ऐतिहासिक धरोहर एवं गौरव पद्मचैत्य विहार बुटवलप्रति अत्यन्तै श्रद्धा एवं असीम आस्था राखी मनकारी दाता श्रद्धेय देवेन्द्र प्रसाद प्रधान तथा उहाँकी धर्मपत्नी श्रीमती सरिता प्रधानज्यूले धर्म प्रीति राख्नुभई दान गर्नुभएको जग्गामा नवनिर्मित पद्मचैत्य तुलसीयुक्त धम्म भवनमा दिवंगत पति कृष्णमान शाक्यको स्मृतिमा एउटा कक्ष निर्माण गर्नुका साथै आवश्यक सामग्री समेत व्यवस्था गरिदिनु भएको छ। यहाँले सर्वतोभावेन गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन एवं प्रशंसा गर्दै यहाँलाई ससम्मान यो कदर पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, समृद्धि तथा उत्तरोत्तर प्रगति एवं यशोभिवृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मिति 2078 चैत 27 गते आइतबार, बुद्ध सम्वत 2559, नेसङ 1142, चिल्लाका अध्यक्ष सूर्यकृष्ण बज्राचार्य, प्रमुख अतिथि प्राध्यापक डाक्टर भिक्षु सङ्किच्च महास्थविर, विमल बहादुर शाक्य उपसंरक्षक।
यस कदरपत्रलाई प्रदान गरिदिन हुन आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर सङ्किच मास्टरज्यूलाई म अनुरोध गर्दै ग्रहण गरिदिनुको लागि मैया देवी शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। यसै गरी दोसल्लाले सम्मान गरिदिनु हुन पूजनीय गुरुमा शान्तिवतीज्यूमा म हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। यसै क्रममा मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष सुरेश रत्न बज्राचार्यलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र म अहिले कार्यक्रमलाई आसन ग्रहणकै क्रममा जोड्न गइरहेको छु। भर्खर मात्र पाल्नुभएका यस वार्ड नम्बर 1 का जनप्रतिनिधि महिला सदस्य विष्णु नेपालीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। शुभकामनाद्वारा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन यस पद्मचैत्य विहार सञ्चालक समितिका सल्लाहकार एवं समाजसेवी श्रद्धेय काका जीवन प्रसाद ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्य। पूजनीय भन्तेगणज्यूहरू, भिक्षुगण, गुरुमाज्यू, आजको कार्यक्रमको अभिनन्दन कार्यक्रमको अध्यक्षता गर्नुभएका पद्मचैत्य विहारका आदरणीय अध्यक्षज्यू, यस विहारका उपसंरक्षकज्यू, आज अभिनन्दन हुनुभएका मेरा मित्र आदरणीय देबिन्द्रप्रसाद प्रधानज्यू, आदरणीय सरिता प्रधानज्यू, मञ्चमा बस्नुभएका सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण उपासक उपासिकाज्यूहरू र पत्रकार मित्रहरू, आज एउटा बुटोलवासी र हामी विशेष गरेर भगवान बुद्धको जन्मस्थल लुम्बिनीवासीको हैसियतले एउटा अत्यन्त महत्त्वपूर्ण दिन सुसम्पन्न भएको छ। हामी जहाँ जाँदाखेरि पनि विश्वमा नै भगवान बुद्धको एउटा जन्म भएको स्थानमा त्यसको नजिक भएको सबभन्दा पुरानो विहारको विकास विस्तार र उसको राम्रो उन्नतिको लागि जुन परिकल्पना गरेर आफू जन्मेको घर, आफ्नो वासस्थान, पुर्ख्यौली वासस्थान भएको घर जग्गालाई आज उहाँहरूले सहर्ष स्वेच्छाले आफ्नो परिवारको तर्फबाट पद्मचैत्य विहारलाई दान गर्नुभयो। यो दान अत्यन्त ठुलो दान भएको मैले सम्झेको छु र आज पूजनीय भन्तेज्यूहरूको उपस्थितिमा हामी सबैको रोहबरमा उहाँलाई हामीले अभिनन्दन गऱ्यौँ। अभिनन्दन एउटा उहाँलाई देखाएको हाम्रो एउटा श्रद्धा भाव, एउटा उहाँप्रति हामीले पद्मचैत्य विहारले गरेको सानो एउटा स्मरण मात्र हो उहाँको जिन्दगीको लागि, तर उहाँको योगदान पद्मचैत्य विहारप्रति ठुलो भएको मैले ठानेको छु। यो जग्गा दिने बेलामा पनि उहाँले अत्यन्त एउटा ठुलो एउटा कहानी जस्तै भएको छ। पद्मचैत्यसँग जोडिएको विहारको जग्गा पहिला हामी पद्मचैत्य विहारमा संलग्न हुन जाँदाखेरि माथिको जग्गा खरिद गरौँ भनेर हामीले धेरै प्रयास गऱ्यौँ। माथिको जग्गा डाटा, पछाडिको जग्गा डाटा सबैलाई हामीले सम्पर्क गऱ्यौँ। जति मूल्य तिर्न पनि हामी तयार छौँ, दिनुहोस् भन्ने क्रममा गयौँ, तर त्यो जग्गा उपलब्ध हुन सकेन। र अब यो जग्गाको कुरा पनि हामी कसैलाई थाहा पनि थिएन र यो जग्गा बिक्री पनि भइसकेको अवस्थामा पनि थियो। तर दैव संयोग उहाँसित भेटघाट भयो र यो भगवान बुद्धको एउटा अनौठो एउटा के भन्छ यसलाई संयोग हुन आयो कि उहाँ अमेरिकाबाट बुटोल आएको बेलामा मैले यसो निवेदन गरेँ, ल यसो यसो भएछ देवेन्द्रजी, के गर्ने, तपाईँको जग्गा जोडिएको छ बिहारसित, बिहारलाई अति आवश्यक छ भने उहाँले उहाँको मान्छेले करिब 10,000मा महिनाको बहालमा कुनै व्यक्तिलाई दिएको थियो। दसौँ वर्ष त्यो व्यक्तिले बहाल तिरेर बसिरहेको थियो। उहाँलाई के मन भयो, हुन्छ बिहारले गर्छ भनेपछि म दिउँला भनेर भन्नुभयो। र दिने क्रममा विभिन्न प्रक्रिया भयो, दिने भनेर जम्मै कहानी हिसाब गरेर दिनुभयो। बहाल कति तोक्नुहुन्छ त, सिटीमा लिने कुरा भएन, कमसेकम त्यो 10,000भन्दा माथि नै हामीले दिउँला भनेर मैले यसो अनुरोध गरेँ। तर उहाँको मुखबाट के शब्द आयो भनेपछि मलाई दानको कुरा केही त्यस्तो मतलब, ए के अरे बहालको कुरा मलाई मतलब छैन, मलाई वर्षको 1000 रुपियाँ दिए हुन्छ भन्नुभयो। कस्तो भावना व्यक्त गर्नु, हामीले 10,000भन्दा बढी महिनाको दिन खोजिरहेको, उहाँले वर्षको 1000 रुपियाँ नै त्यो पनि खातामा जम्मा गर्नुहोस्, एउटा नाम मात्रको बहाल हो यो भनेर भन्नुभयो। हामी धेरै खुसी भयौँ। कानुनी रूपमा जम्मै प्रक्रिया बहालमा पनि लियो, लेखियो, गरियो। तर एक वर्षपछि के भयो, बहालमा लिएको जग्गामा हामी कुनै पनि निर्माण गर्दा सरकारी सहयोग लिन नमिल्ने, लिएर बनायो भनेपछि उहाँको जग्गामा हामीले बनाएको ठहर्ने, यसकारण यो पनि नमिल्ने भयो। फेरि पद्मचैत्य विहारमा यो टेक्निकल समस्या हुन जग्गा नपाइयो, त्यहाँ केही पनि गर्न नमिल्ने अवस्था आयो। अनि उहाँ फेरि दोस्रोचोटि आउँदाखेरि मैले अनुरोध गरेँ, यसो यसो भयो भने चाहिँ के गर्ने भन्दाखेरि उहाँले स्वेच्छाले ल त्यसो भए ठिक छ, मैले बिहारलाई यो जग्गा मैले दिउँला, तपाईँहरूले गर्नुहोस् भनेर एकदम उहाँले मनकारी डाटाको रूपमा मलाई भन्नुभयो र हामीले पनि यहाँ कुरा गऱ्यौँ। त्यो बेला हामीहरूको मन कस्तो भयो होला, र यो मात्र जग्गा नै भएर अगाडिको समेत यहाँबाट वार्की पार सबै जग्गा नै ल यो सबै मैले बिहारलाई गरेँ भनेर भन्नुभयो। यो एउटा हाम्रो बिहार र बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्त ठुलो एउटा हामीलाई एउटा उपहार भएको छ। अब यसमा भर्खरै उहाँहरू दुईजनालाई मैले माथि घुमाउनलाई उहाँको धर्मपत्नी यति सुखी र यति सन्तोष लिनुभयो कि ओहो यस्तो राम्रो तपाईँहरूले गराउनु भयो रहेछ, मलाई अत्यन्त ठुलो सन्तुष्टि भयो। देवेन्द्र प्रधानजीले पनि म धेरै सन्तुष्ट भएँ, मलाई धेरै आत्मसन्तुष्ट आयो। मलाई यो यस्तो ठाउँ कस्तो ठाउँ थियो, कस्तो थियो, अब यसलाई यस्तो बनाएर आज तपाईँहरूले यसरी देखाउनु भयो। यो सपनामा चिताएकोभन्दा बढी परिकल्पनाभन्दा बढीको कुरा उहाँले देखि दुवैजना अत्यन्त सन्तुष्ट हुनुहुन्छ। र उहाँहरू दुईजनाको तर्फबाट मैले केही बोलौँ भनौँ भन्दाखेरि मलाई बोल्ने तयारीमा म छैन। अहिले उहाँको 2 बजे काठमाडौँ जाने फ्लाइटको पनि ढिलो भएको हुँदा 12 बजे उहाँलाई बिदाई गर्ने भनेर मैले लिएर आएको छु। धेरै पनि नबोलौँ। र उहाँहरूले मलाई ल यो जति पनि तपाईँहरूले मलाई गर्नुभयो मद्दत अभिनन्दन, त्यसको प्रति म हामी सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरूलाई धन्यवाद छ। बिहारप्रति म अनुग्रहित छु। बिहारलाई के कस्तो सहयोग गर्न सकिन्छ, पुस्तकालयको विकासमा मबाट हुने सहयोग, त्यस कुरामा म सदा सर्वदा म गर्ने नै छु भनेर उहाँले पनि भन्नुभएको छ। र भन्दा भन्दै एउटा अर्को कुरा उहाँको परिवारको कुरामा म के जोड्छु भनेपछि यो त बुटोल क्षेत्रको लागि उहाँले पुरानो बुटोल नगरको लागि गर्नुभयो। पारी खसेली अब बुटोल वडा नम्बर 4 मा पनि उहाँले अत्यन्त राम्रो मन्दिर बनाउनु भएको छ, भुवनेश्वरी भगवती मन्दिर। त्यो मन्दिरको अध्यक्ष पनि म नै छु। र त्यो मन्दिरमा उहाँको मुवाले उहाँको बुवाको नाउँमा पश्चिम नेपालमा त्यतिको राम्रो मन्दिर नै छैन, त्यति एकदम नेपाली हस्तकलामा आधारित। तपाईँहरू एकचोटि त्यहाँ यसो अवलोकन गर्नुको लागि म अहिले आज अनुरोध पनि गर्दछु। त्यो मन्दिरमा उहाँहरूले पनि एउटा यहाँ जग्गा दिए जस्तै त्यहाँ पनि एउटा जग्गा दिनुभयो। त्यो जग्गामा धर्मशाला बनाउनुहोस्, यहाँ तुलसीयुक्त धर्म भवन भयो, त्यहाँ तुलसीयुक्त धर्मशाला बनाउने भनेर उहाँहरूले इच्छा गर्नुभयो, हामीले बनाउने भनेर गऱ्यौँ। र मैले अनुरोध गरेँ गत वर्ष आउँदाखेरि, ल त्यो मन्दिर त ए धर्मशाला त बनाउने, अब आर्थिक सहयोग त्यही हो, धेरै गर्न सकिन्न, कसो गर्ने भनेर मैले उहाँसित सल्लाह गरेपछि उहाँहरूले 4 भाइले 25-25 लाख रुपियाँ दिएर 1 करोड रुपियाँको उहाँ सहयोग प्रदान गर्नुभयो र त्यो धर्मशाला अहिले निर्माण हुँदैछ। यस्तो मनकारी दाता उहाँहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई यो यहाँ जानकारी मात्र गराएँ। यो अत्यन्त ठुलो हाम्रो लागि, बुटोलवासीको लागि अब यो पनि ठुलो गहना हो, पारीको पनि त्यो त्यस्तै ठुलो गहना छ। यस्ता दाताहरूको हामी पुण्य होस्, उहाँहरूको जीवन अत्यन्त सफल होस्, उहाँहरूको सुपुत्र, अब भन्नुपर्दाखेरि उहाँको सुपुत्रको बिहा पनि हुनेछ। अहिले उहाँ इङ्गेजमेन्ट गरेर आउनुभएको छ, अब आउने मङ्सिर वैशाख ए फागुनतिर गर्नुहोला। त्यो काम सुपुत्रको दाम्पत्य जीवन पनि सुसफल होस्, अत्यन्त सुमधुर रहोस् भन्ने म उहाँहरू दुईजनाको अगाडि पद्मचैत्य विहारको प्राङ्गणमा म भगवान् बुद्धलाई हार्दिक हार्दिक म प्रार्थना गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण उपस्थितिलाई म दाता परिवारको तर्फबाट आज दिएको अभिनन्दनको हार्दिक हार्दिक सबैलाई धन्यवाद र पूजनीय भन्तेज्यूहरूलाई पनि हार्दिक अभिनन्दन टक्राउँदै बिदा हुन्छु। भवतु सर्वमङ्गल।
साधुवाद छ यस पद्मचैत्य विहार सञ्चालन समितिका सल्लाहकार समाजसेवी जुन प्रसाद वैद्यज्यूमा उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नुभएको छ। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ र आजको कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिन यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर सङ्किच महास्थविरज्यूमा म हार्दिक सादर अनुरोध गर्दछु।
धेरै धेरै साधुवाद नमस्कार। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ सम्यक सम्बुद्ध भगवान बुद्धलाई सादर वन्दना। यहाँ पाल्नुभएका लुम्बिनी राजकीय विहारका सागर धर्म भन्ते, त्यसै गरी बुटोलकै विहारका तिलक भन्ते, त्यसै गरी लुम्बिनीको शाक्यमुनि बुद्ध विहारका विहार प्रमुख श्री वजिर भन्ते, बुटोल अन्तर्राष्ट्रिय परियत्तिवती विहारका अध्यक्ष आनन्द भन्ते र यहाँ पद्मचैत्य विहारका हाम्रा आवासीय आनन्द भन्ते, त्यसै गरी यही पद्मचैत्य विहारका आवासीय हाम्रो श्रद्धेय शान्तवती गुरुमा र यस भवन निर्माण भएको जग्गाको जग्गादाता श्रद्धेय देबिन्द्रप्रसाद प्रधान, श्रीमती सरिता प्रधान, त्यसै गरी पद्मचैत्य विहारका अध्यक्ष सुरेश रत्न बज्राचार्य, उपसंरक्षक विमलबहादुर शाक्य लगायत यहाँ पाल्नुभएका सबै महानुभावहरू र श्रद्धालु उपासक उपासिकाहरूप्रति मङ्गलमैत्री कामना व्यक्त गर्दछु। आज बुटवलस्थित यस पद्मचैत्य विहारमा धेरै नै महत्त्वपूर्ण पुण्य कार्य हुँदैछ। विशेष रूपमा अघि नै वक्ताहरूले उल्लेख गर्नुभए अनुसार हामी बसिरहेको यो अत्यन्त महत्त्वपूर्ण नवनिर्मित पद्मचैत्य तुलसीयुक्त धम्म भवन निर्माण गर्नको लागि अत्यावश्यक जग्गा दान गर्ने, त्यसै गरी यस भवनका कुनै कुनै आंशिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम र त्यसै गरी बुद्ध जीवनी श्रद्धेय डाक्टर अमृतानन्द महास्थविर भन्तेज्यूले लेख्नुभएको र हाम्रो धम्मसागर भन्ते, त्यसै गरी शान्तिवती गुरुमाले प्रकाशन गर्नुभएको बुद्ध जीवनी ग्रन्थको ग्रन्थ विमोचन कार्य, त्यसै गरी अभिनन्दन तथा सम्मान धार्मिक कार्य पनि अहिले हुँदैछ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण धेरै प्रकारका धार्मिक पुण्य कार्यहरू अहिले हुँदैछ भनेर खुसी हुन सकिन्छ। जग्गा दान गर्नुभएका, त्यसै गरी नयाँ भवन निर्माण गर्नको लागि नगद दान गर्नुभएका देबिन्द्रप्रसाद प्रधान, त्यसै गरी श्रीमती सरिता प्रधान लगायत परिवारका सबैजनालाई र यो भवन निर्माण गर्नको लागि नगदको हिसाबले र श्रमको हिसाबले विभिन्न प्रकारले दान गर्नुभएका सबै श्रद्धालु उपासक उपासिकाहरूलाई र यहाँ उपस्थित हुनुभएका सबै उपासक उपासिकाहरू धेरै नै खुसी हुन सकिन्छ। धेरै नै महत्त्वपूर्ण पुण्य कार्य हामी गर्दैछौँ भनेर भगवान बुद्धले देशना गर्नुभएको छ कि बुद्ध धर्ममा 8वटा महाकुशल पुण्य कार्यहरू छन् भने त्यसमध्ये एउटा महान कुशल पुण्य कार्य भनेको विहार निर्माण गर्नको लागि जग्गा दान गर्नु, त्यसै गरी विहार निर्माण गरी दान गर्नु, यो चाहिँ महाकुशल पुण्य कार्यको रूपमा उल्लेख भएको छ। महाकुशल पुण्य कार्य भन्दाखेरि कुनै पनि पुण्य कार्य गर्दा, यस प्रकारको पुण्य कार्य गर्दा त्यस पुण्य क्रियाद्वारा कुनै पनि कर्मद्वारा दबाउन नसक्ने, रोक्न नसक्ने प्रकारका फल, महान फल प्राप्त हुने पुण्य कार्यलाई हामी महाकुशल पुण्य कार्य भनेर भन्छौँ। हाम्रो कर्म शक्तिको बारे विचार गर्यो भने कर्म शक्तिको विषय अचिन्त्य भनेर नै भगवान बुद्धले देशना गर्नुभएको छ थिए। तर महाकुशल पुण्य कार्यको फलको बारे विचार गर्दाखेरि आनन्तरिक पाप कर्म र अन्य अहोसी कर्म बाहेक अन्य कुनै पनि कर्मद्वारा दबाउन नसक्ने र रोक्न नसक्ने प्रकारको फल प्राप्त हुने पुण्य कार्यलाई हामी महाकुशल पुण्य कार्य भनेर भन्छौँ। यस प्रकारको जग्गा दान अथवा विहार निर्माण गरी दान गर्नु भनेको यस प्रकारको महान फल प्राप्त गर्न सक्ने पुण्य कार्यको रूपमा उल्लेख भएको छ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण महान पुण्य कार्य गर्न पायो भनेर सबैजनालाई खुसी हुन सकिन्छ। भगवान बुद्धले पनि यस प्रकारका विहारहरू धेरै नै उहाँ जीवमान भएको अवस्थामा नै स्वीकार्नु भएको। बौद्ध इतिहासमा हेर्दाखेरि भिक्षु देवदत्तले चाहिँ 5वटा वरहरू लिएर भगवान बुद्ध कहाँ चाहिँ आएर आयाचना गर्नुभएको थिए। त्यसमध्ये दुईटा थिए कि भिक्षुहरू जीवनभर नै वृक्षमूलिक हुनुपर्छ, रुखको मुनि नै बस्नुपर्छ, कसैले कुनै पनि दाताले विहार दान गर्यो भने त्यसमा बस्न पाउँदैन भन्ने त्यस प्रकारको वर पनि देवदत्त भिक्षुले चाहिँ माग्नु भएको थियो। तर भगवान बुद्धले त्यसलाई स्वीकार गर्नु भएन। त्यसै गरी भगवान बुद्धले अर्को वरलाई पनि अस्वीकार गर्नुभयो। भिक्षुहरू अरण्यवासी नै हुनुपर्छ, गाउँमा सहरमा बस्न पाइँदैन भन्ने वर पनि देवदत्त भिक्षुले भगवान बुद्धसँग चाहिँ आयाचना गर्नुभएको थियो। तर भगवान बुद्ध अत्यन्तै दूरदर्शी हुनुहुन्छ। त्यसैले जुन भिक्षुले वनमा जङ्गलमा आफ्नो जीवन बिताउन चाहन्छ त्यसो गर्न सकिन्छ, तर जुन भिक्षुले कुनै पनि श्रद्धालु दाताहरूले यस प्रकारको विहार निर्माण गरेर दान गर्यो भने त्यो पनि स्वीकार्न सकिन्छ, त्यसमा पनि बस्न सकिन्छ। त्यसै गरी सहरमा गाउँमा पनि भिक्षुहरूको बसोबास हुन सकिन्छ, जङ्गलमै बस्नुपर्छ भन्ने पनि छैन। त्यसैले जुन भिक्षुले चाहिँ जङ्गलमा बस्न चाहन्छन् त्यहाँ बस्न सकिन्छ, तर जुन भिक्षुले यसरी श्रद्धालु उपासक उपासिकाहरूलाई धर्मको ज्ञान वृद्धि गर्नको लागि सहर सहरमा गाउँ गाउँमा गएर विहार निर्माण गरेर बसे पनि त्यो पनि अत्यन्तै महत्त्वपूर्ण कार्य हो भन्ने चाहिँ उल्लेख गर्नुभएको थियो। त्यसैले भगवान बुद्ध अत्यन्तै दूरदर्शी हुनुहुँदै देवदत्तको त्यो भिक्षु देवदत्तको वरलाई स्वीकार्नु भएन। हेर्दाखेरि अत्यन्तै राम्रो देवदत्तले माग्नु भएको वर पनि होइन, भिक्षुहरू अरण्यवासी नै हुनुपर्छ, वृक्षमूली हुनुपर्छ भनेको अत्यन्तै राम्रो, तर त्यसै मात्र सीमित भए पनि धेरै लामो समयसम्म बुद्ध शासन टेक्न सक्दैन। त्यसै गरी श्रद्धालु उपासक उपासिकाहरूलाई धर्मको ज्ञान वृद्धि गर्नको लागि कार्य गर्न सकिने छैन। त्यसैले भगवान बुद्धले पनि आफू जीवन हुँदाखेरि, जीवित हुँदाखेरि नै अनाथपिण्डिक सेठ महाजनले बनाइदिनु भएको 54 करोड धन अथवा सम्पत्ति खर्च गरेर अनाथपिण्डिक महाजनले बनाएर दान गर्नुभएको जेतवनाराम पनि स्वीकार्नु। त्यसै गरी अग्र उपासिका विशाखाले दान गर्नुभएको पूर्वाराम विहार पनि स्वीकार्नुभयो। त्यो पनि 16 करोड धन व्ययले अथवा चाहिँ खर्च गरेर बनाएको विहार हो। धेरै प्रकार धेरै विहारहरू त्यस बेला पनि भगवान बुद्धलाई चाहिँ प्राप्त भयो। उहाँले ती सबै विहारहरू पनि स्वीकार गर्नुभयो। आज यहाँ बुटोल स्थित पद्मचैत्य विहारमा पनि अत्यन्तै महत्त्वपूर्ण यो पद्मचैत्य तुलसीयुक्त धम्म भवन चाहिँ निर्माण गरी आज विशेष रूपमा समुद्घाटन गर्ने कार्य पनि थियो, तर कुनै कारणवश आज गर्न नपाए पनि पछिल्लो दिनमा समुद्घाटन कार्य पनि हुनेछ। तर आंशिक रूपमा आज यहाँ निर्माण गरिएको कक्ष समुद्घाटन गर्ने कार्य गर्न पाए। विशेष रूपमा यस भवनमा निर्माण भएको कक्षहरूमध्ये एउटा कक्ष निर्माण गर्नको लागि सामग्री प्रदान गर्दै दाता हुनुभएका मैयादेवी शाक्यलाई पनि धेरै धेरै खुसी हुन सकिन्छ, उपासकलाई पनि धेरै खुसी हुन सकिन्छ। यहाँ महत्त्वपूर्ण अत्यन्तै महान पुण्य कार्य गर्न पायो भनेर माथि गएर हेर्दाखेरि अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर, सुविधायुक्त कक्षहरू तीनवटा नै छन्। आवासीय भिक्षुहरूलाई भए पनि, आगन्तुकको रूपमा, अतिथिको रूपमा पाल्नुहुने भिक्षुहरूलाई पनि आनन्दपूर्वक बस्न सक्ने ठाउँ अहिले चाहिँ निर्माण भयो। त्यसै गरी धर्मको ज्ञान वृद्धि गर्न र गराउन सक्ने पुस्तकालय कक्ष पनि निर्माण भएको छ। रिडिङ रुम, हामीले जानकारी पाएअनुसार कुनै पनि विशेष विद्यार्थी विद्यावारिधि उपाधि गर्ने विद्यार्थीहरूलाई समेत ज्ञान पाउन सक्ने धेरै ग्रन्थहरू समावेश भएको पुस्तकालय पनि यहाँ निर्माण भएको छ। यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण धर्मदानमय पुण्य कार्य हो। सब्बदानं धम्मदानं जिनाति भनेर पनि उल्लेख भएको छ। सबै दानहरूमध्ये ठुलो दान भनेको धर्मदान हो। त्यसैले आज यो भौतिक दान मात्र होइन, आमिष दान मात्र होइन, धर्मदानमय पुण्य कार्य पनि गर्न पायौँ भनेर खुसी हुन सकिन्छ। त्यसैले धेरै समय छैन अहिले यो कुरा बोल्नको लागि। हाम्रो जग्गा दाताहरूलाई चाँडै यहाँबाट बिदा लिनु पर्ने भएकोले उहाँहरूलाई धेरै खुसी हुन सकिन्छ भन्ने कुरा मात्रै यहाँ हामीले चाहिँ बताउन सकिन्छ। अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य गर्नुभयो भने, महत्त्वको पुण्य कार्य गर्नुभयो भने चाहिँ खुसी हुन सकिन्छ। बुद्ध धर्म भनेको माध्यम प्रतिफल को दर्शन हो र आफ्नो शरीरलाई धेरै दुःख कष्ट गरेर मात्रै मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कारण पनि गलत धारणा हो भन्ने बारे भगवान बुद्धले धम्मचक्कपवत्तन सूत्रमा देशना गर्नुभएको छ। त्यसैले अध्यात्म विकासको लागि भौतिक संरचनाको विकास पनि अत्यन्तै महत्त्वपूर्ण छ। आफ्नो मन विकास गर्नको लागि, अध्यात्म विकास गर्नको लागि भौतिक सुविधा पनि कुनै मात्रामा चाहिन्छ। तर उहाँले कामसुखाल्लिकानुयोग अर्को अन्त अथवा अन्त्यको रूपमा पनि बताउनु भएको छ। तर यस प्रकारको भवन निर्माण हुन साथै आफ्नो धर्म, आफ्नो मन विकास गर्नको लागि, धर्म अभ्यासको लागि र विभिन्न प्रकारका सेवा प्रदान गर्नको लागि आवश्यक सुविधा यसबाट हामीहरूलाई पुरा हुन्छ। त्यसैले यो भवन निर्माण र जग्गा दान गर्ने कक्ष निर्माण जस्ता सबै कार्यहरू अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्यको रूपमा उल्लेख गर्न सकिन्छ र सबैजनालाई खुसी हुन सकिन्छ। विशेष रूपमा जग्गादाता हुनुभएका हाम्रा श्रद्धेय देबिन्द्रप्रसाद प्रधान, श्रीमती सरिता प्रधान र कक्ष निर्माण गर्नको लागि दाता हुनुभएका मायादेवी शाक्य उपासिका लगायत सबैजनालाई र यस भवन निर्माण गर्नको लागि नगद दान गरी दाता हुनुभएका सबै धनकारी दाताहरूलाई पनि र यसमा संलग्न भएका सबैजनालाई, अध्यक्ष, उपसंरक्षक, सबै यो विहारको समितिका पदाधिकारीहरूले सबैलाई र यस विहारका सबै श्रद्धालु उपासक उपासिकाहरूलाई, विशेष रूपमा यस कार्यका मार्गदर्शन गर्नुहुने हाम्रो शान्तिवती गुरुमा र अन्य यहाँ आवासीय महेन्द्र भन्ते लगायत अन्य भन्तेहरूलाई पनि अत्यन्तै खुसी हुन सकिन्छ। अत्यन्तै राम्रो, अत्यन्तै असल कार्यमा संलग्न हुन पायो भनेर। त्यसैले यस कार्यको लागि प्रमुख दाता हुनुभएका र श्रद्धालु अन्य सबै उपासक उपासिकाहरूलाई भन्ते गुरुमाहरूलाई पनि सुस्वास्थ्य लाभ होस्, निरोगी होस्, निरोगी होस्, दीर्घायु होस् र सबै धार्मिक मनसाय मनोकामना सफल होस्, यो जीवन सुखमय होस्, हाम्रो परलोक जीवन पनि सुखमय होस् र संसार यात्रामा पनि कहिले पनि दुःख कष्ट भोग गर्नुपर्ने ठाउँमा जन्म लिन नपाओस्, सुख भोग गर्न सक्ने देवलोक मनुष्यलोक जस्तै सुगतिमा जन्म लिन पाएर संसार यात्रा पनि सुखमय भएर अन्तमा दुःखबाट मुक्त हुनको लागि निर्वाण प्राप्त गर्नको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सब्ब।
साधुवाद छ पूज्यपाद भन्ते संकिच्च महास्थविरज्यूमा, उहाँले आफ्नो मन्तव्य व्यक्त गरिसक्नुभएको छ। यसै क्रममा आजका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान ग्रहण गरिदिनुको लागि यस सञ्चार समितिका अध्यक्ष सुरेश रत्न बज्राचार्यज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनुको लागि आजका यस प्रमुख अतिथि प्राध्यापक डाक्टर संकिच्च महास्थविरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहणको क्रम जोड्न गइरहेको छु। भर्खर मात्र पाल्नुभएका प्रतिमा बस्नेत सहयोगी संस्थाका अध्यक्ष नरेन्द्र बस्नेतज्यूलाई पनि म आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। आसन गर्ने क्रममा बुटोल 1 र 2 का सामुदायिक वनका अध्यक्ष श्री महेन्द्र राज भण्डारीज्यूलाई पनि म आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आजका यस मनकारी दाताज्यूहरू आजै काठमाडौँ फर्किनु पर्ने भएको हुनाले उहाँहरूलाई विदाई गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम अन्तिम चरणमा आइपुगेको छ। म आजको कार्यक्रममा धन्यवाद सहित समापन गरिदिनु हुन र आजको यस कार्यक्रममा परित्राण पाठ गरिदिनु हुन प्राध्यापक डाक्टर छाङकिच्च महास्थविरज्यूमा अनुरोध गर्दै क्रमशः भन्तेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अनुसरण।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कृपया धैर्य धारण गरी बसिदिनु होला। हाम्रा आजका विशिष्ट पाहुनाहरूको समयको अभावले गर्दाखेरि उहाँहरूलाई बिदाई गरिरहेका छौँ हामीहरू। अब हामीहरू पुण्यानुमोदनको कार्यक्रमतर्फ गएर म उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई र सबै दाताहरूलाई आशीर्वाद प्रार्थना गर्दै सुस्वास्थ्य लाभ होस्, निरोगी होस् भन्ने कामना गर्दै भन्ते गुरुमांहरूले परित्राण पाठ गर्नुहुन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुस्सानं बुद्धो भगवाति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला, एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। करणीयमत्थकुसलेन යන්තං සන්තං පදං අபிසමෙච්ච සක්කෝ උජූච සෝජෝ සුවචෝ චස්ස මුදු අනතිමානේ සන්තුස්සකෝ ච සුභරෝ අප්පකිච්ඡෝ ච සල්ලෞකමුත්ති සන්තේන්ද්‍රියෝ ච නිපකෝ අප්පගබ්බෝ කුලේසු අනනුගිද්ධෝ නච කුද්ධං සමාච කිංචේන විඤ්ඤෝ පරේ උපවදෙය්‍යං සුඛිනෝ කේමිනෝ හන්තු සබ්බේ සත්තා භවන්තු සුඛිතා. ඒකේචි පාන භූතත්ථි තසාවා ථාවරාවා අනවශේෂ දීඝාවායේ මහන්තාවා මජ්ක්‍ධිම රස්සකානුකථූලා දිට්ඨාවායේව ඒත දූරේ වසන්ති අවිදූරේ භූතා සම්භවේ සේවා සබ්බේ සත්තා භවන්තු සුඛිතා. නපරෝ පරණිකුම්බේත නාති මන්නේ කත්ථ චිනං කංචේ ප්‍යාරෝසනා පටිඝසං නාඤ්ඤමඤ්ඤස්ස දුක්ඛමිච්ඡෙය්‍ය මාතායතානි අම්පුත් ආයුසා ඒක මුත්තමනුරක්ඛේ එවං පි සබ්බ භූතේසු මාන සංභාවයේ අපරිමාණං මෙත්තං ච ලෝකස්මින් මාන සංභාවයේ අපරිමා උද්ධං අධෝ ච තිරියං ච අසම්බාධ අවේරං අසපත්තං දිට්ඨං ච නිසින්නෝ වා සයානෝ වා යාවතස්ස විගතමින් ඒතං සතින් අදිත්තේය බ්‍රහ්මමේතං විහාරං ඉදමා දිට්ඨින් චානුපගම්ම සීලවා දස්සනේන සම්පන්න කාමේසු විනය්‍ය ගේදං නහිජා ගබ්බසෙය්‍යං පුනරේතේති. ඒතේන සච්චවච්චේන සොත්ති තේ හෝතු සබ්බදා. ඒතේන සච්චවච්චේ සබ්බ රෝගෝ විනස්සතෝ. ඒතේන සච්චවච්චේ හෝතු තේ ජය මංගලං. ඒ සන්තා සන්තජෙන්තා තිසරණ සරණ යත්ත ලෝකන්තරේ වා භුම්මා භුම්මා ච දේවා ගුණගණ ගහන ව්‍යාවතා සබ්බ කාලං ඒතේ ආයන්තු දේවා වරකනකමයේ මේරු රාජේ වසන් සන්තෝ සන්තෝෂ හේතුං මුනිවරවච සෝතු මග්ගං සමග්ගා සබ්බේසු චක්කවාලේසු යක්ඛා දේවා බ්‍රහ්මනෝ යං අම්මේහි කතං පුඤ්ඤං සබ්බ සාධකං සබ්බේ තං අනුමෝදිත්වා සමග්ගා ශාසනේ රත පමාදරහිතා වන්දෝ ආරක්ඛාසු විශේෂ ශාසනස්ස ච ලෝකස්ස වුද්ධි භවතු සබ්බදා ශාසනම් පීච ලෝකං ච දේවා රක්ඛන්තු සබ්බදා සද්ධින් හොන්තු සුඛී සබ්බේ පරිවාරේහි අනීඝා සුමනා හොන්තු සහ සබ්බේහි ඥාති රාජතෝ වා චෝරතෝ වා මනුස්සතෝ වා අමනුස්සතෝ වා අග්ගිතෝ වා උදකතෝ වා පිශාචතෝ වා.
ගතෝ වා නක්ඛත්තතෝ වා ජනපද රෝගතෝ වා අසද්ධම්මතෝ වා අසන්දිට්ඨිතෝ වා අසප්පුරිසතෝ වා චණ්ඩාහත්ථි අස්සමීග ගෝනා කුක්කුර අහිවිච්ඡිකා මණි සප්පලිපි අච්ඡාතරත් සූකර මහිෂා යක්ඛ රක්ඛසාදීහි නානා භයතෝ නානා රෝගතෝ වා නානා උපද්දවතෝ වා ආරක්ඛං ගන්නන්තු. ඒතේන සච්චවච්චේන සොත්ති තේ හෝතු සම්පදා. ඒතේන සච්චවච්චේන සබ්බරෝ විනස්සතු. ඒතේන සච්චවච්චේන හෝතු තේ ජය මංගලං. මහා කාරුණිකෝ හිතාය සබ්බපානිනං පූරෙත්වා පාරමී සප්පත්තෝ සම්බෝධි මුත්තමං. ඒතේන සච්චවච්චේ හෝතු තේ ජය මංගලං. ජයන්තෝ බෝධියා මූලේ සක්්‍යා වද්ධනෝ එවං තුයිහං ජයෝ හෝතු ජයස්සු ජය මංගලං. සක්කත්වා බුද්ධ රතනං ඕසත් උත්තමං වරං හිතං දේව මනුස්සානං බුද්ධ තේජේන සොත්ති නස්සන්තු පද්දවා සබ්බේ දුක්ඛා උපසමෙන්තු. සක්කත්වා ධම්ම රතනං ඕසධං උත්තමං වරං පරිලාහෝපසමනං ධම්ම තේජේන සොත්තිනා නස්සන්තු පද්දවා සබ්බේ භයා උපසමෙන්තු. සක්කත්වා සංඝරතනං ඕසධං උත්තමං වරං ආහුනේයං පාහුනේයං සංඝතේජේ නස්සන්තු පද්දවා සබ්බේ රෝගා උපසමෙන්තු තේ. යං කිංච රතනං ලෝකේ විජ්ජති විවිධා භූතෝ රතනං බුද්ධ සමං නත්ථි තස්මා සොත්ති භවන්තු තේ. යං කිංච රතනං ලෝකේ විජ්ජති විවිධා භූතෝ රතනං ධම්ම සමං නත්ථි තස්මා සොත්ති භවන්තු තේ. යං කිංච රතනං විජ්ජති විවිධා භූතෝ රතනං සංඝ සමං නත්ථි තස්මා සොත්ති භවන්තු තේ. නත්ථි මේ සරණං අඤ්ඤං බුද්ධෝ මේ සරණං වරං ඒතේන සච්චවච්චේන හෝතු තේ ජය. නත්ථි මේ සරණං අඤ්ඤං ධම්මෝ මේ සරණං වරං ඒතේන සච්චවච්චේ හෝතු තේ ජය මංගලං. නත්ථි මේ සරණං අඤ්ඤං සංඝෝ මේ සරණං වරං ඒතේන